कुनै पनि समाजमा त्यो समाज चाहिँ प्रगतिशील समाज हो कि होइन, त्यो समाजले कति प्रगति गरेको छ भनेर त्यसलाई नाप्ने औजार चाहिँ त्यो समाजभित्र भएको नारीहरू, त्यो समाजभित्र भएको महिलाहरूले अधिकार कति पाएको छ, उहाँहरूको प्रगति कति छ र यदि महिलाहरूको प्रगति हुँदैछ र महिलाहरू अगाडि आएर समाजलाई नेतृत्व गर्दैछ भन्ने मात्रै त्यो समाजलाई चाहिँ प्रगतिशील समाज भन्न सकिन्छ भनेर यो वक्तव्य बाबा साहेब भीमराव अम्बेडकरले 1999, 1920 सालतिरै उहाँको यो विचार थियो। र त्यसै विचारको अनुरूप नारी शक्ति बन्धन अधिनियम 2023 अन्तर्गत भारतको संसद र विधानसभामा नारी र महिलाहरूको निम्ति 33% आरक्षण सुनिश्चित गरियो। भारतीय जनता पार्टीले जसरी भीमराव अम्बेडकरज्यूले नारीहरूको प्रगतिलाई लिएर ठूलो चिन्ता व्यक्त गर्नुभएको थियो, त्यसलाई नै अनुसरण गर्दै भारतीय जनता पार्टीले नारी शक्ति बन्धन अधिनियम 2023 जस अन्तर्गत चाहिँ पार्लियामेन्टमा, भारतको संसदमा अनि अब हाम्रो सिक्किम राज्य हो भने सिक्किमको विधानसभामा पनि 33% आरक्षण, पञ्चायतहरूमा त पहिल्यैदेखि पाएको हो, तर विधानसभा र संसदमा पनि 33% आरक्षण पाउने भागीदार हाम्रो छोरी चेलीहरू, आमा दिदीबहिनीहरू हुनुभएको छ। र त्यसको लागि माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको नेतृत्वमा अझै अगाडि नारीहरूको सुरक्षाको कुरा अगाडि बढाउँदै बेटी बचाओ बेटी पढाओ, संसद र विधानसभामा 33% आरक्षण मैले तपाईहरूलाई भनिहालेँ, लखपति दिदी, नारी वन्दना र महिला उद्यमशीलताको प्रवर्धन जस्ता कार्यक्रमहरूको थालनी भाजपा सरकारले गरेको छ। सँगसँगै भारतीय जनता पार्टी नेतृत्व सरकारले बाबा साहेब अम्बेडकरलाई अन्तर्राष्ट्रिय मान्यता, 125वां जयन्ती समारोह, गणतन्त्र दिवसको झाँकीमा उहाँलाई सामेल, प्रतिमा स्थापनाहरू, भारत रत्न जस्ता अनेकौं प्रयास गरेर भीमराव अम्बेडकरको लिगेसी अर्थात् उहाँको विरासतलाई अघि लाने ठोस कदम चालिरहेको छ। र यहाँलाई जानकारी दिन चाहन्छु, हाम्रो संविधानको निर्मातालाई कंग्रेस पार्टीको समयमा उहाँको फोटोलाई, उहाँको जुन चाहिँ तस्बिर छ त्यो फोटोलाई पनि संसदभित्र पनि राख्नु दिएको थिएन, जग्गा छैन भनेर। तर त्यो हुन त सानो कुरा हो फोटो राख्नु, तर पनि हामीले सम्मान दिने विषयमा चाहिँ भारतीय जनता पार्टीले चाहिँ अहिले पुरानो नयाँ दुईटै संसद भवनमा उहाँको तस्बिरलाई, उहाँको फोटोलाई प्राथमिकता हामीले दिएका छौँ। यो कुरा पनि म यहाँहरूबाट आजको यस कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। डाक्टर अम्बेडकर देशभक्त थिए, व्यावहारिक चिन्तक थिए र सांस्कृतिक मूल्यमा आधारित राष्ट्रवादको पक्षधर थिए। र उहाँ पनि सांस्कृतिक मूल्यमा आधारित राष्ट्रवादको पक्षधर थिए। उहाँले आयातित अथवा बरोड विचारधारालाई अस्वीकार गर्दै भारतीय मूल्य प्रणालीलाई आत्मसात गर्नुभयो। त्यसैले भारतीय जनता पार्टी उहाँलाई धर्मवीर, राष्ट्रनायक र एक कर्मयोगीको रूपमा आदर गर्दछ। हाम्रो भारत देश चाहिँ 200 वर्षसम्म अंग्रेजको शासनमा रहेको कारणले गर्दाखेरि हाम्रो सोचहरूमा, हाम्रो व्यवहारहरूमा, हाम्रो ट्रेडिसनहरूमा, हाम्रो सांस्कृतिक विरासतहरूमा पनि काहीँ न काहीँ अंग्रेजहरूको सोच नै लादिएको थियो। अंग्रेजहरूले जसरी सोच्छ हामी पनि उहाँहरूले सोच्छ त्यस्तै सोच्नुपर्छ, अंग्रेजहरूले जस्तो खान्छ त्यस्तै खानुपर्छ, जस्तो लाउँछ त्यस्तै लाउनुपर्छ भन्ने भोवरीमा जाँदाखेरि हाम्रो सारा देश नै त्यस्तो थियो। तपाईँ हामी मात्रै होइन, सारा देश नै त्यस्तो थियो। त्यस बखत भीमराव अम्बेडकरज्यूले चाहिँ भारतीय मूल्य प्रणालीलाई नै प्राथमिकता दिनुपर्छ भन्ने उहाँको सोच थियो र त्यही सोचलाई अघि बढाउँदै भारतीय जनता पार्टीले पनि आज हाम्रो सांस्कृतिक मूल्यमा जे आधारित छ त्यसलाई नै अगाडि बढाएको कारणले गर्दाखेरि कति बेला कतिवटा ठाउँमा कन्फ्लिक्ट पनि हुन्छ, तर हाम्रो पौराणिक जुन चाहिँ मूल्य मान्यता छ त्यो मूल्य मान्यता नै बचाएर राख्नुपर्छ भन्ने कुरामा चाहिँ भारतीय जनता पार्टी अडिग छ। अन्तमा बाबा साहेब अम्बेडकरलाई प्रतीक वा चुनावी नाराहरूमा मात्र सीमित नराखेर उहाँका आदर्शहरूलाई कर्म, वचन र संवैधानिक राष्ट्रवाद मार्फत जीवन्त बनाऊ। बाबा साहेब भीमराव अम्बेडकरले देखेको समावेशी, सशक्त र न्यायपूर्ण भारतको निर्माणमा हामी सबै लागि परौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। जय भीम, जय भारत, वन्दे मातरम।
उद्देश्य है कि केंद्र में हमारी कार्यशाला, सभी आप चूंकि भाजपा से जुड़े हुए हैं तो कार्यशाला हुई थी दिल्ली में, उसके बाद ये प्रदेशों में तक आई है, प्रदेशों से उसका जो जिलों में आई है। आज जिला स्तर पे बैठक गोष्ठी का आयोजन किया गया है, जिसका उद्देश्य क्या है कि हमारी जो योजनाएं जितनी मोदी जी द्वारा आरंभ की गई है वो जन जन तक पहुंचाने के लिए, चाहे वो कोई भी वर्ग हो, महिला हो, पिछड़ा वर्ग हो, एससी वर्ग हो, एसटी वर्ग हो, ताकि उनको पता रहे कि अगर हम कोई चीज प्राप्त कर रहे हैं तो हमें किसके माध्यम से चीज प्राप्त हो रही है। और मेरा तो जिलाध्यक्ष जी से एक अनुरोध है कि आपके क्षेत्र में जितने भी इस समाज के लोग जो हैं, जो रिटायर्ड प्रोफेसर हैं, इंजीनियर्स हैं, डॉक्टर्स हैं, वकील हैं और कोई पॉलिटिकल आदमी भी है, कोई भी है, उनको आप जो है एनलिस्टेड करवाइएगा विद टेलीफोन नंबर और एड्रेस और किस विधानसभा में उनका है और गांव का नाम, उस ताकि केंद्र से उनको लगातार फोन आते रहेंगे, उनसे राय भी ली जाएगी, उनसे पूछा भी जाएगा। क्योंकि जो रिटायर्ड आदमी होता है, चाहे प्रोफेसर हो, वो 10 लोगों के संपर्क में रहता है, 10 लोगों तक बात करता है। व्यापारी आदमी है, उसके बाद 10 तरह के लोग आते हैं, वहां 10 तक बात करेगा, ताकि हम जितना भी इस देश को सशक्त करने के लिए, इस देश को आगे बढ़ाने के लिए, मोदी जी के हाथ को मजबूत करने के लिए, इस कार्य करने के लिए हमें सहयोग करना होगा। और मैं उम्मीद करता हूं कि लगातार मुझे हमें आज मेरा चौथा दिन है गंगटोक में आए हुए, आज मैं यहाँ से चला जाऊंगा और मेरे जाने के बाद आप लोग इसको तन मन से जो है कार्य को करेंगे और एक 10 दिन के अंदर आप लोगों को रिपोर्ट भी भेजनी होगी। और इसी के साथ मैं अपनी वाणी को विराम देता हूँ और किसी कोई बात।